मिडियाको आन्दोलन नभएको भए नेपालमा आज सुशीला कार्की प्रधानमन्त्री बन्नुहुन्थेन। ल, म घोषणा गर्छु, यो सोसल मिडियाले ल्याएको नेपालमा परिवर्तन हो। हाम्रो देशमा सोसल मिडियाले आयो भने सत्ता परिवर्तन गर्न सक्छ भन्ने सन्देश दिएको छ। त्यति शक्तिशाली छ सोसल मिडिया नेपालमा। त्यसैले तपाईँलाई आज घटस्थापनाको दिन, नेपालीहरूको महान चाड बडा दसैँ सुरु भएको दिन, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी र सञ्चारकर्मी खास गरी तपाईँहरूलाई म शुभकामना दिन चाहन्छु। सुस्वास्थ्य, दीर्घायुको, सुसम्पन्नताको शुभकामना दिन चाहन्छु। आज हामीले घटस्थापना सुरु भइरहँदाखेरि नेपालमा अहिलेको अवस्थाको बारेमा, देशको घटनाक्रम बारेमा, राजनीतिक घटनाक्रमको बारेमा हामी संक्षिप्त कुरा गर्न चाहन्छौँ, लामो भाषण गर्न चाहँदैनौँ। त्रिपाठी र बालकृष्ण उपाध्याय उहाँहरूले बोल्नुहुनेछ। आज अन्तरिम सरकार बन्यो, सुशीला कार्की प्रधानमन्त्री हुनुभयो, उहाँले आज 4 जनालाई मन्त्री बनाउनु भएको छ। म मन्त्रीहरूको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मन्त्रीहरूले राम्रो काम गर्नु, जनताको चाहना अनुसार काम गर्नुहोस्। सञ्चार मन्त्री जगदीश खरेललाई पनि म बधाई र सफलताको शुभकामना दिन चाहन्छु। उहाँले पनि सञ्चार क्षेत्रको विकास र समृद्धिमा, श्रमजीवी पत्रकारको हक हितमा र यो सोसल मिडियाको विकास र प्रगति र उन्नतिमा राम्रोसँग काम गर्नुहोस्। सोसल मिडियाले आज हाम्रो देशलाई एउटा निर्देश दिएको छ, दिशा निर्देश। हाम्रो देशमा आज म तिनवटा कुरा भनेर वक्तालाई बोलाउँ। तिनवटा कुरा सुशीला कार्कीको नेतृत्व सरकारले गर्नुपर्ने काम, जसरी 23 र 24 गते जेन्जी पुस्तामाथि दमन भयो, 73 जना शहीद भइसके, सङ्ख्या बढिरहेछ। उनीहरूप्रति म भावपूर्ण हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शहीद परिवारलाई उपेक्षा नगरियोस्, शहीद परिवारबाट एकजनालाई मन्त्री बनाइयोस्, मेरो माग हो। शहीद परिवारबाट एकजना मन्त्री चाहिन्छ क्याबिनेटमा र घाइते परिवारलाई तुरुन्त सम्मान गरियोस्, घाइतेहरूलाई तुरुन्त उपचार गरियोस्। अझै पनि घाइतेहरू छटपटाइरहेका छन्, अस्पतालको बेडमा छन्। हाम्रा मन्त्रीहरू शपथ खाने बित्तिकै त्यहाँ जानुपर्छ, घाइतेहरूलाई भेट्न जानुपर्छ। शहीद परिवारको सम्मान गर्न सक्यो भने मात्रै त्यो मान्छे सफल हुन्छ। हाम्रो देशमा हरेक आन्दोलन क्रान्ति भयो, तर जेन्जी पुस्ताले विश्वलाई एउटा सन्देश दियो नेपालबाट भ्रष्टाचार विरोधी अभियानमा। भ्रष्टाचारको अन्त्य आजको आवश्यकता हो, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ। तर सुशीला कार्कीको नेतृत्व सरकारले एक्सन गर्न सकेन, तत्कालै एक्सन गर्नुपर्छ भन्छु म। भ्रष्टाचारीहरूलाई बाँकी राख्नु हुँदैन, जोसुकै होस्। उच्च स्तरीय न्यायिक छानबिन समिति आजै गठन गर्नुहोस्, मन्त्री परिषद बैठक बोलाउनुहोस् र लगातार छानबिन गरेर कारवाही गर्नुहोस्। आन्दोलन दबाउनेलाई कारवाही गर्नुहोस्। हिजो उच्च स्तरीय छानबिन जाँच समिति बनेको छ, त्यसले तुरुन्त काम थालोस् र सुशासन डेलिभरी। अब दसैँ तिहार छठ आउँदैछ, महँगी कालो बजारिया खोइ अनुगमन। म त काठमाडौँ महानगरपालिका बालिङशाला भन्छु, दसैँसम्म फुटपाथमा पसल राख्न दिनुहोस् ल। निमुखा जनता, गरिब जनता, मजदुरहरूले गरेर खान पाउनुपर्छ, गरी खान पाउनुपर्छ, फुटपाथमा पसल राख्न दिनुहोस् ल दसैँभरि।
दाइ, जगदीश खरेल हाम्रो सञ्चार क्षेत्रकै प्रतिनिधित्व हुनु गरेर होइन, के भन्नुहुन्छ उहाँलाई?
मैले त भनिसकेँ, उहाँको सफलताको शुभकामना, उहाँले राम्रो काम गर्नुहोस्। जगदीश खरेल।
अवस्था छ, यो अवस्थालाई चाहिँ निरन्तर कायम राख्न, यो अवस्थालाई बचाइराख्नका निम्ति हामी दृढ रूपमा सडक र सरकार दुवै ठाउँमा रहेर दबाब दिइराखेका छौँ। अहिलेको वर्तमान सरकार एउटा नागरिकको सरकारको रूपमा हामीले खडा गरेका छौँ र त्यहाँ पनि हामीले दिनानुदिन हामीले चाहिँ खबरदारी गरेका छौँ, किनकि जेन्जीद्वारा प्राप्त जुन एउटा यो अवस्था छ यसलाई चाहिँ कायम राख्नुपर्नेछ। जेन्जीका थुप्रो घाइतेहरूको चाहिँ उपचार गर्नुपर्नेछ, तिनीहरूलाई मलम लगाउनु पर्नेछ। साथसाथै थुप्रै चाहिँ मृत्यु भएका शहीदहरूप्रति पनि उनीहरूको सम्मान गर्नुपर्नेछ, उनीहरूको म्यान्डेट अनुसार चल्नुपर्नेछ र पक्कै पनि लामो सङ्घर्षपछि प्राप्त यो अवस्थालाई हामीले बचाउनका निम्ति हामी रात दिन रोडमा खटिराखेका छौँ। विगत 7-8 वर्षदेखि म पनि मैदानमै खटिराखेको छु।
यहाँहरूको चाहिँ नजरमा, यहाँहरूको चाहिँ पत्रकारितामा म नदेखिएको होला आफ्नो ठाउँमा छ, तर सधैँ डाक्टर निकोलस, सोम शर्माहरूदेखि लिएर सबै साथीहरूसँग म पनि अगाडि लडिराखेको छु। आज यसै सन्दर्भमा डाक्टर निकोलस भुसालले जुन आगामी चुनावमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको रूपमा आफूलाई चाहिँ उम्मेदवार पेश गर्दै हुनुहुन्छ, संयोगले उहाँको जन्मदिन पनि त्यही दिन परेको छ, फागुन 21 गते। त्यो अवसरले गर्दा पक्कै पनि हामीले अहिले यो छाँटकाँट भनौँ न, यो छाँटकाँटले पनि उहाँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुने देखिन्छ भने उहाँको चाहिँ लगाव देख्दा, मैले रात दिन उहाँसँग सङ्गत गरेको देख्दा उहाँको मेहनतले पनि हुनैपर्ने व्यक्ति हो जस्तो लाग्छ। किनकि अस्ति भर्खरको कुरा हो, थुप्रो शहीदहरूका लासहरू टिचिङमा थन्किराखेका थिए, कोही पनि त्यहाँ उपस्थित थिएन, तर एक्लै डाक्टर निकोलसले ती लासहरूलाई व्यवस्थापन गर्ने, शववाहनहरू बोलाउनेदेखि लिएर पशुपतिसम्मको यात्रामा उहाँ निरन्तर खटिरहनु भएको थियो, आफै पनि भावविह्वल भइरहनु भएको थियो। त्यो बेलामा थुप्रै मान्छेहरू खोपीका देउता भएर आफ्नो पोस्टहरू गरिराखेका थिए। अब तिनीहरूकै विरुद्धमा हामी मिसाल बनेर चाहिँ अगाडि आउँदैछौँ। डाक्टर निकोलसको रूपमा हामीले अब नयाँ कार्यकारी प्रधानमन्त्रीको रूपमा पाउनेछौँ भन्ने मैले आशा व्यक्त गर्दछु र उहाँको यत्तिकै चाहिँ उहाँले कार्यकारी प्रधानमन्त्रीको उम्मेदवारको रूपमा आफूलाई पेश गर्नुभएको छैन। उहाँको चाहिँ बौद्धिकता, उहाँको अध्ययनशीलता र रात दिन खटेको अनुभवले नै त्यो कुरा चाहिँ दर्शाउनेछ। त्यही कुरा मैले यहाँ थप अवगत गराउन चाहन्छु र आगामी दिनमा अहिले जुन किसिमले हामीले प्राप्त गरेको चाहिँ यो उपलब्धि छ, यो उपलब्धिलाई बचाउनलाई तपाईँ पत्रकार साथीहरू पनि निरन्तर सकारात्मक पक्षमा वकालत गर्दै अगाडि बढ्नुहुनेछ। यो शहीदहरूको सपनालाई साकार गर्नलाई यहाँहरूको सबैभन्दा ठुलो हात रहनेछ भन्ने आशा अपेक्षा गर्दै यो रोडमा, यो मैदानमा यो जुन किसिमको चाहिँ प्राप्त उपलब्धिहरू छन्, यो उपलब्धिहरूलाई कायम नभएसम्म म पनि रात दिन खट्नेछु, ज्यानको प्रवाह नगरिकन खट्नेछु भन्ने यहाँहरूसँग बाचा गर्दै आगामी कार्यक्रमको शुभकामना दिन चाहन्छु र डाक्टर निकोलस भुसाललाई आगामी चुनाव फागुन 21 लाई पनि
जान्न, किनभने त्यो दिन म पाँचौँ घाइतेमा म पनि एउटा पर्छु। मलाई यहाँनिर रबरको गोली लागेको छ। म 2 दिन हस्पिटलको बेडमा रेस्ट गरेर मेरो आफ्नै दाई, मेरो दाईले एकदमै मलाई टेक केयर गरेर भाइ कहाँ छु भनेर दिनमा 10 चोटि फोन गरेर आफै पनि उपस्थित भएर मलाई एकदमै टेक केयर गर्नुभयो। अहिले म नर्मल छु। अहिले मैले वातावरण अहिलेको हामीले जुन तरिकाले म संसद भवनको गेट अगाडि गएको थिएँ त्योभन्दा अन the spot जुन यो खपीको भित्र बसेर चलाउन खोजेका एउटा आफूलाई राजा मान्ने उनका मात्र पाइताला मुनि उनका मात्र पाइताला मुनि भएका केही व्यक्तिलाई मात्र मन्त्री परिषदमा नाम सिफारिस गरेका छन्। यो कुरा कुनै पनि हालत मैले माने पनि मेरो यो रगतले चाहिँ मान्दैन। म लगायत मेरो सम्पूर्ण जति पनि घाइते साथीहरू, म सँगसँगै हामी 5-7 जना साथीहरू फर्स्ट लटमा घाइते भएका थियौँ। उहाँहरू सबैको समर्थन हाम्रो दाइलाई आगामी फाउनको 21 गते जुन प्रत्यक्ष प्रधानमन्त्री कार्यकारीको निर्वाचन हुँदैछ त्यसको लागि म लगायत मेरो सम्पूर्ण साथीको तर्फबाट हाम्रो आदरणीय दाई
उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू, यहाँहरू समक्ष आज एउटा विशेष कुरा जानकारी हुँदैछ। यहाँहरूले पक्कै पनि जानकारी प्राप्त गरिसक्नु भएको छ। यो जेनजी आन्दोलनबाट प्राप्त जुन किसिमको चाहिँ
निकोलस भुसाललाई भरपुर समर्थन गर्दछु। धन्यवाद, नमस्ते।